हेलो गाइज, गुड मर्निङ, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला है। आज पनि यो गाउँमा आइएको छ होइन। यता चाहिँ यो चाहिँ अब गोरेटो बाटो भइहाल्यो होइन। यो आज चाहिँ काट्नुपर्ने यो गाउँ चाहिँ है, यो गाउँ काटेर त्यसपछि पल्लो गाउँ पनि काटेर होइन जानुपर्ने हुन्छ। मासतिरको गाउँमा चाहिँ, मासतिर गाउँ पनि छ, सानो गाउँ छ। दुई स्टेप छ, माथि पनि हल्का गाउँ, यो तल्लो पनि हल्का गाउँ छ। दुई स्टेप। साथीहरू रेडी हुँदैछन्, तेल सेल भर्ने होइन, सबै चिजहरू रेडी गर्दैछन्। एकछिनपछि काम सुरु हुने गर्दछ। एकछिनपछि काम सुरु हुन्छ है। यस्तै छ। तपाईँहरूलाई यही हो, मैले चाहिँ जति पनि यो मलेसियामा छ गाउँघरहरू होइन, आफ्नो दुःख पीडाहरू यो सबै क्याप्चर गरेर देखाउने कोसिस गर्दछु होइन। तपाईँलाई कतिको मनपर्छ यसो भ्युज गरेर होइन, लाइक कमेन्ट पनि गर्नु होला, ताकि कुनै जानकारी लिनु छ भने भन्नु होला, सक्दो मैले तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्छु। अहिले चाहिँ अलिकति काटेर आइयो होइन, धेरै काटिएन। तपाईँहरूलाई चाहिँ यो के हो भनेर मैले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हरेक गाउँमा चाहिँ गार्डनको मैले भनेको थिएँ होइन। यसरी चाहिँ मन्टेसरी केटाकेटीलाई चाहिँ पढाउने स्कुल हुने गर्दछ होइन। यो चाहिँ एउटा मन्टेसरी स्कुल हो होइन। किनकि हरेक गाउँमा चाहिँ एउटा न एउटा चाहिँ मन्टेसरी स्कुल हुने गर्दछ, जुन कि बच्चा बच्चीको लागि सुविधाको लागि गाउँका मान्छेहरूले ल्याएर त्यहाँ छोड्ने गर्दछन्। अनि त्यही अनुसारले उनीहरूले चाहिँ बिहान छोडेपछि दिउँसो 12 बजीभित्रमा चाहिँ लिन आइपुग्ने हिसाबले चाहिँ त्यसरी चाहिँ उनीहरूले पढाउने हेररेख गर्ने गर्दछन् होइन। त्यही हो, हरेक गाउँमा चाहिँ गार्डन पार्क सानो सानो भए जस्तै गाउँघरमा जस्तै यो पनि एउटा मन्टेसरी स्कुल हो है। यो गाउँको चाहिँ यो सानो मन्टेसरी। ल है साथी हो, यो यहाँको गाउँ चाहिँ काटेर सकियो होइन। यहाँसम्म थियो, अब चाहिँ माथिल्लो गाउँ जानुपर्ने हुन्छ। ठ्याक्कै भन्नुपर्दाखेरि यहाँको चाहिँ गाउँघर पाराकै छ गाउँहरू होइन। हामीलाई चाहिँ यो साइड साइडको नै काट्ने हो होइन। अरू त्यस्तो ठुलो उहरू जङ्गलहरू त्यस्तो काट्ने त्यस्तो हुँदैन होइन। यो रोडको छेउछेउको चाहिँ यो घाँसहरू हल्का हल्का बढेको हुन्छ, त्यही अनुसारले हामीले चाहिँ काट्दै हिँड्ने हो। तर के भन्दाखेरि चाहिँ ठ्याक्कै हेर्नु पर्दाखेरि चाहिँ गाउँघर एकदम गाउँघरै पाराको छ होइन। भित्र गोरेटो बाटो होइन, साइड साइडमा जङ्गलहरू अनि घरहरू, बस यस्तै छ। यहाँ तपाईँलाई म एउटा नौलो कुरा देखाउँछु है त। यहाँ चाहिँ दुईवटा ढुकुर पाले जस्तो माने मैले होइन। ढुकुर नै होइन साथी हो, ढुकुर नै हो। एउटा यहाँ छ होइन, एउटा यहाँ छ। तपाईँहरू यो भन्नुहोस्, नेपालमा चाहिँ ढुकुर पाल्छन् यस्तो, के अरे अरू चिज पाल्छन्, जस्तै सुगा भयो होइन, नैना भयो, हरेक चिजहरू पाल्छन् होइन। त्यो आफ्नो ठाउँमा छ होइन, मान्छेहरूले अब त्यही तरिकाले पालेका हुन्छन्। तर यो ढुकुरको चाहिँ वास्तविकता के हो, कसो हो होइन, तपाईँलाई थाहा छ भने तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु होला है। मैले चाहिँ बुझेन र तपाईँहरूलाई यो भिडियो देखाउन खोजेको। तपाईँहरूले पनि जान्नुभएको छ, बुझ्नुभएको छ भने चाहिँ सकियो होइन। साथीहरू चाहिँ मेसिनहरू राखेर चाहिँ आराम गरिरहेको छ होइन। काम चाहिँ सकियो। काम चाहिँ यस्तै नै छ। अब गाउँहरू तपाईँहरूलाई नयाँ नयाँ देखाउने नै कोसिस गरिरहेको छु होइन। नयाँ नयाँ गाउँको साथ यसरी चाहिँ एरियाहरू, यहाँ हुने चिजहरू होइन, सायद तपाईँहरूले नदेखेको पनि हुन सक्नुहुन्छ होइन, नदेखेको पनि हो। कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु होइन, त्यहाँ गएर चाहिँ तपाईँहरूले क्लिक गरेर यो भिडियो फुल वाच गर्न सक्नेछ। नेपालमा जे जस्तो भए पनि होइन, विदेशमा आएपछि सुख दुःख जस्तो पनि सहनै पर्ने स्थिति रहेछ होइन। त्यही सम्झिराखेको छ होइन, जति दुःख भए पनि गर्नु नै पर्यो होइन। यस्तै छ। अनि यही भन्दै आजको ब्लग म यही बन्द गर्न चाहन्छु। कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ मेरो यो भिडियो भन्न चाहन्छु। हस् त, बाई।